जसलाई राज्यले गुरु मानेर श्रद्धा गर्यो, जसलाई राज्यले मान सम्मानदेखि हर सेवा सुविधा दियो, आज उनीहरूले नै राज्यको आँखामा छारो हालेर अर्बौंको बर्मलुट मचाए। राज्यलाई मात्रै ठगेनन्, देशमाथि नै गद्दारी गरे। देश निर्माण गर्ने, जनशक्ति उत्पादन गर्ने जिम्मेवारी जसलाई दिएको थियो, जसको काँधमा शिक्षित जनशक्ति उत्पादन गर्ने अभिभारा सुम्पिएको थियो, जसलाई राज्यले शिरमा राख्दै गुरुको दर्जा दिँदै मान सम्मान दियो, आज तिनै प्राध्यापकहरूले त्रिवीलाई दुनो गाई बनाएको तथ्य बाहिर आएको छ। अध्ययन बिदा लिएर फर्कने कबुलियतनामा गर्ने, तर विदेश पुगेपछि विश्वविद्यालयलाई लात हान्ने झन्डै 400 प्राध्यापकको यो करतुत प्राज्ञिक जगतकै सबैभन्दा ठुलो कलङ्क बनेको छ। आजको प्राइम एनालाइसिसमा राज्यको ढुकुटी लुटेर विदेशमा मोज गर्ने 400 प्राध्यापकको भण्डाफोर गर्नेछौँ। सरकारले उपलब्ध गराउने अध्ययन बिदाका नाममा त्रिवीको ढुकुटीबाट तलब कुम्ल्याउने, तर बिदा सकिएपछि विश्वविद्यालयमा मुखै नदेखाई अमेरिका, क्यानाडा र अस्ट्रेलियामा सेटल हुनेहरूको यो ताँतीले राज्यलाई 2 अर्ब रुपैयाँभन्दा बढीको आर्थिक र नेपालको उच्च शिक्षामा कहिल्यै नपुगिने प्राज्ञिक क्षति पुर्याएको छ। 2045 सालदेखि मौलाएको यो सेतो हात्ती जस्तो बेथितिमाथि त्रिवीले पहिलो पटक निर्मम प्रहार गर्दै छानबिनको सुदर्शन चक्र चलाएको छ। त्रिवी कार्यकारी परिषदद्वारा गठित डाक्टर जीवन काफ्ले नेतृत्वको छानबिन समितिले तयार पारेको प्रारम्भिक प्रतिवेदनले मुटु कमाउने तथ्याङ्क बाहिर ल्याएको छ। प्रतिवेदन अनुसार अध्ययन बिदा लिएर नफर्किएका 191 जना र बिदा अवधिभर तलब बुझेर पनि अध्ययन पुरा नगर्ने 207 जना गरी कुल 398 प्राध्यापकले विश्वविद्यालयको नीति र नैतिकताको धज्जी उडाएका छन्। यो सङ्ख्या अझै बढेर 500 पुग्न सक्ने अनुमान छ। बिदा सकिएपछि पनि कयौँ वर्षसम्म प्रशासनले खोजबिन नगर्नुले यसमा प्रशासनिक मिलोमतो र गम्भीर लापरवाही भएको छर्लङ्ग छ। छानबिन समितिको प्रतिवेदनले एकजना उपप्राध्यापकले राज्यको ढुकुटीबाट कसरी पैसा सोर्छन् भन्ने हिसाब पनि निकालेको छ। एक उपप्राध्यापकको मासिक बेसिक तलब, ग्रेड, सञ्चय कोष, नागरिक लगानी कोष, बिरामी बिदा, महँगी भत्ता र प्राज्ञिक भत्ता गरी वार्षिक औसत 10,17,633 रुपैयाँ खर्च हुन्छ। यसरी 5 वर्षको बिदा लिँदा एकै व्यक्तिले राज्यको करिब 51 लाख रुपैयाँ दुरुपयोग गरेको देखिन्छ। 398 जनाको हिसाब माग्दा यो रकम 2 अर्ब नाग्छ। त्यसमाथि उनीहरू नभएको ठाउँमा पढाउनका लागि करार र आंशिक शिक्षक राख्दा त्रिवीलाई थप अर्बौंको आर्थिक भारले थिचिरहेको छ। छानबिन समितिको खोजबिनका क्रममा सबैभन्दा बढी दुरुपयोग प्राविधिक र मानविकी संकायमा देखिएको छ। मानविकी तथा सामाजिक शास्त्रमा 114 जना, विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा 106 जना, इन्जिनियरिङ अध्ययन संस्थानमा 99 जना, वन विज्ञानमा 28 जना, व्यवस्थापनमा 19 जना, कृषिमा 13 जना, चिकित्सा शास्त्रमा 9 जना, शिक्षा शास्त्रमा 9 जना, कानुनमा 1 जना। यसरी दक्ष जनशक्ति उत्पादन हुने मुख्य क्षेत्रमै प्राध्यापकहरूले गद्दारी गर्दा विश्वविद्यालयको शैक्षिक गुणस्तर डामाडोल त भयो नै, अझ विद्यार्थीहरूले योग्य शिक्षकबाट पढ्न पाउने नैसर्गिक अधिकारको समेत हनन भएको छ। त्रिवीको नियमअनुसार 5 वर्ष बिदा लिने शिक्षकले फर्किएर कम्तीमा 5 वर्ष सेवा गर्नुपर्छ। बिदामा बस्नुअघि प्रत्येक शिक्षकले नफर्किएमा खाइपाई आएको तलब भत्ता 10% ब्याजसहित फिर्ता गर्ने भनी नेपाली कागजमा कबुलियतनामा गरेका हुन्छन्। तर 35 वर्षदेखि गुरुहरूले नै आफ्नो हस्ताक्षरको अपमान गर्दै राज्यलाई ठगिरहे। धेरैजसो प्राध्यापकहरूले विदेशबाटै राजीनामा पठाउने तर लिएको रकम फिर्ता नगर्ने चलाकी गरिरहेका छन्। अझ आश्चर्यचकित पार्ने कुरा त के छ भने यो बेथितिको जालो कति गहिरो छ भन्ने कुरा रकम फिर्ता गर्नेहरूको सूचीबाटै प्रष्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर आनन्द चन्दले 44,56,000 र नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका सांसद जगत तिमिल्सिनाले 33,50,000 रुपैयाँ त्रिवीलाई फिर्ता गरेका छन्। सांसद जस्तो जिम्मेवार पदमा पुगेका व्यक्तिहरूले समेत विश्वविद्यालयको रकम दुरुपयोग गरेको पुष्टि हुनुले प्राज्ञिक क्षेत्र कति प्रदूषित छ भन्ने छर्लङ्ग पार्छ। हालसम्म 20 जनाले 6 करोड 50 लाख रुपैयाँ फिर्ता गरिसकेका छन्। त्यसैगरी रकम फिर्ता गर्नेमा मित्रमणि सुवेदी, हिरा कुमारी रावत, रिना श्रेष्ठ, पुष्पराज आचार्य, ज्ञानप्रसाद गौतम, डाक्टर आशुतोष कुमार सिंह, जीवनाथ लम्साल, डाक्टर बुना भण्डारी, दीपक पुडासैनी, सरस्वती डवाडी, थिरबहादुर बुढाथोकी, नारायण सुवेदी, प्रकाश आचार्य, शम्भु पौडेल, जगत तिमिल्सिना, बालहरि पौडेल, वीरेन्द्र प्रसाद गुप्ता, अर्चना न्यौपाने तिमिल्सिना, शैलेन्द्रनाथ अधिकारी र आनन्द बहादुर चन्द छन्। त्रिवीले अध्ययन विधाको दुरुपयोग गर्ने शिक्षक कर्मचारीबाट उठ्ने रकम निवृत्ति भरण कोषमा राखेको छ। आर्थिक वर्ष 82-83 को बजेटमा त्रिवीले यो शीर्षकलाई आन्तरिक आम्दानीको स्रोतमा पनि राखेको छ। यो प्रकरण सार्वजनिक भएपछि प्रधानमन्त्री बालेन शाह र शिक्षा मन्त्री सस्मित पोखरेलले गम्भीरतापूर्वक चासो राख्दै भगौडा प्राध्यापकहरूसँग एक एक रुपैयाँ पनि नछाडी सबै रकम उठाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री र शिक्षा मन्त्रीले चासो देखाएपछि त्रिवीले यति बेला रकम उठाउने कामलाई थप तीव्रता दिएको छ। त्रिभुवन विश्वविद्यालयमा वर्षौंदेखि जरा गाडेर बसेका प्राज्ञिक सिन्डिकेट र राज्यको सम्पत्तिमाथिको दोहन अन्त्य गर्न प्रधानमन्त्री बालेन शाहले देशभरका विश्वविद्यालयका उपकुलपतिलाई भेटेरै निर्देशन दिएका छन्। राज्यको पैसा खाएर विदेशमा मोज गर्न पल्केकाहरूको यति बेला सातो गएको छ। वर्तमान सरकारको यो कदम र साहसले राज्यको ढुकुटी जोगाउने मात्र होइन, हराएको प्राज्ञिक मर्यादा र नैतिकतालाई पुनः स्थापना गर्न कोसे ढुङ्गा साबित हुने पक्का छ।